ल गुड मर्निङ, नमस्ते सबैजनालाई। अब हामी चाहिँ लगभग यो रेनी सिजन र दसैँ पश्चात लगभग 4 महिना पश्चात चाहिँ फेरि पनि हामी यो हाम्रो आफ्नै होम ग्राउन्डमा चाहिँ एकदमै जोसका साथ सबै साथीभाइहरू आउनु भएको छ। सम्पूर्णलाई फेरि पनि एकचोटि हाम्रो यो होम ग्राउन्डमा स्वागत गर्दछौँ हाम्रो सब प्लेयरहरूलाई। र अब हामी किन पनि यसरी तयारीमा लागेका छौँ भने हाम्रो आउँदै गरेको 29 गते चाहिँ हाम्रो झिलझिलेमा हुन गइरहेको 26 गतेदेखि हुन गइरहेको टुर्नामेन्टमा हाम्रो यो दमक-लखनपूर भेट्रानले पनि भाग लिएको छ। त्यसमा चाहिँ हाम्रो टिम पनि जानेछ। त्यो भएर हाम्रो उमेर पुग्ने र नपुग्ने भाइहरू सबैजना आएर चाहिँ हौसला बढाइदिनुहुन्छ भन्ने मैले एकदमै आश गरेको छु। र अब हाम्रो यो रेगुलर ट्रेनिङ चाहिँ सुरु भइसकेको छ। अब हामी यति खतरा ट्रेनिङ गर्छौँ, यति खतरा गर्छौँ, झिलझिलेमा चाहिँ कुनै पनि हालतमा हामीले जित्नुपर्छ। हामी जित्छौँ कि जित्दैनौँ एकचोटि सबले ठुलो स्वरमा भन्नुहोस् त। स्वर पुगेन यार, मासु खाएन क्या यिनीहरूले यार। ल यति भन्दै हाम्रो रेगुलर ट्रेनिङमा जति पनि आउनु भएको छ सम्पूर्णलाई thank you भन्दै जो जो आउनु भएको छैन आउनु होला, हाम्रो यो ग्राउन्डमा जोइन गर्नु होला रेगुलर ट्रेनिङमा। Thank you, जय भेट्रान। हाम्रो चाहिँ बाबालाई ट्रेनिङ सुरु भइसकेको छ, तपाईँहरूले देख्नुहुन्छ यहाँ केटाहरू लटरम्मै 20-22 जना भेला भएर एकदम मजाले ट्रेनिङ भइसकेको छ। नआउने साथीहरू पनि आउनु होला है। है त सबैलाई ल आउन अनुरोध गर्दछु। जय भेट्रान, जय फुटबल। Thank you.